सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमाझ परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँ आशिषित बन्नुहुनेछ। आजको परमेश्वरको वचनको शीर्षक छ हामी संसारका होइनौँ। हालेलुया। हामीलाई परमेश्वरले मोल तिरेर यो भिड, लाखौँ हजारौँको भिडबाट मोल तिरेर किन्नुभयो। हामी कसैले पनि परमेश्वरलाई पाएका होइनौँ, तर परमेश्वरले हामीलाई चुन्नुभयो। त्यसै कारणले हामी आशिषित छौँ। हामी आशिषित भएको हामीलाई कसरी थाहा हुन्छ? हामी कसैको लागि प्रार्थना गर्छौँ। हामी आशिषित छौँ र त्यसै कारणले कसैको लागि प्रार्थना गर्छौँ। हामी आशिषित हौँ जसले गर्दा अरूलाई हामीले केही दिइरहेका हुन्छौँ। हामी आशिषित छौँ, अरूको निम्ति हामीले सहायता गरिरहेका हुन्छौँ। हालेलुया। त्यही कारणले हामीलाई परमेश्वरको बलिदान, उहाँको रगतद्वारा हामी चुनिएका छोराछोरी हौँ। त्यही कारणले अहिलेको माहौल, देशको माहौल, यो चाडबाडको बेला छ। यो चाडबाडमा तपाईँलाई यो उत्साह मिलोस्। आज धेरैजना यो चाडबाडमा रोमालिएको हामी पाउँछौँ। परमेश्वरको इच्छा आफ्नो छोराछोरी यो अन्धकारको कुराहरूमा रोमालिएको होइन, तर ज्योतिको कुराहरूमा हिन्डुल गरेको परमेश्वर चाहनुहुन्छ। त्यही कारणले परमेश्वरको वचनले स्पष्ट के भन्छ भने यहुन्ना 17:16 के भन्छ भने तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। हालेलुया। तिनीहरू उहाँका छोराछोरीहरू, उहाँले चुन्नुभएका, उहाँको मोल रगतले चुन्नुभएका, उहाँको अनुग्रहमा परेकाहरू, तिनीहरू कोही पनि संसारका होइनन् जस्तो म पनि संसारको होइन। हालेलुया। हामी संसारको होइनौँ। प्रभु येशू नि संसारको हुनुहुन्थेन। हामी संसारमाबाट बिदा भएपछि हामी जान्छौँ कहाँ? जहाँ तपाईँले विश्वास गर्ने प्रभु येशू जानुभयो, तपाईँ पनि त्यहाँ जानुहुन्छ। हालेलुया। त्यही कारणले आज संसारमा धेरै रीतिरिवाजहरू अनि चलिरहेको छ। यस कारणले तपाईँको सोच संसारको जस्तो होइन, जस्तो संसारले सोच्छ त्यस्तो तपाईँले नसोच्नुहोला। संसारले विभिन्न तरिकाले केही अनिकाल आयो भने डराउँछ, केही रोग आयो भने डराउँछ, होइन, केही भूकम्प आयो भने डराउँछ, होइन। संसारले संसारको कुराहरू देखेर डराउँछ। त्यही कारणले तपाईँ डराउनको लागि होइन, तपाईँ विजय हुनको लागि। त्यही कारणले परमेश्वरको वचनले भन्छ तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। तपाईँहरू संसारको हुनुहुन्न। तपाईँहरू संसारको हुनुहुन्न भने तपाईँले संसारकोले जसरी सोच्छन्, जसरी गर्न खोज्छन्, मानिसलाई खुसी पार्ने कुराहरू जसरी खोज्छन्, मानिसहरूलाई देखाउने कुराहरू जसरी सोच्छन्, डराउने कुराहरू, त्यस्तो तपाईँ संसारको होइन। त्यो संसारको नभएको भए तपाईँको जीवनशैली फरक हुन जरुरी छ। तपाईँले सोचाइ फरक हुन पर्यो। संसारको जस्तोले सोच्नु भएन, संसारकोले जस्तो गर्नु भएन, होइन। परमेश्वरको वचनले भन्छ म एकदम डाही परमेश्वर हुँ, डाही ईश्वर हुँ, मलाई बाहेक अरू कसैलाई नपुज्नु भनेर परमेश्वरले नि भन्नुभएको छ। सृष्टिकर्ताले सृष्टिलाई होइन, सृष्टिकर्तालाई पुज्नु भनेर भन्नुभएको छ। यदि तिमीहरूले कसैलाई पुज्यौ भने तिमीहरूले पुजेको कुराहरू देखेर मलाई डाहा हुन्छ भनेर भन्छ। यदि कसैले तपाईँलाई यो चाडबाडको बेलामा कसैले भन्छ जाम न ससुराल भन्छ, जाम न टिका लगाइदिउँ न भन्छ, होइन, नसापानी खाम न भन्छ, होइन, यो खानु त यो के हुन्छ भन्छ है, ती कुराहरूमा तपाईँले सिधै इन्कार गर्नुपर्ने हुन्छ। किनकि तपाईँ संसारको हुनुहुन्न, जस्तो प्रभु येशू संसारको हुनुहुन्न त्यस्तै तपाईँ पनि संसारको हुनुहुन्न। ती कुराहरूलाई तपाईँले इन्कार गर्नुपर्ने। यदि कसैले कर गर्छ भने होइन, मेरो परमेश्वरले यस्तो भन्नुहुन्छ मलाई, मैले उहाँलाई विश्वास गरेको छु, मेरो परमेश्वरले मलाई तिमीहरूले मेरो बाहेक अरू कसैको आराधना नगर्नु भन्नुभएको छ। त्यही कारणले म यी कुराहरूबाट टाढै छु, मलाई कर नगर्नुहोस्। यी नसापानीहरू, यी संसारका अब खानेकुराहरू है, रीतिरिवाजहरू, मान्छेलाई खुसी पार्ने कुराहरूबाट अलग्गै बस्नुभएको होस्। हर कोहीलाई भन्नुहोस्, मेरो परमेश्वरले मलाई बाहेक कसैलाई पनि नपुज्नु, कसैलाई पनि आराधना नगर्नु भन्नुभएको छ, जसले गर्दा म यी कुराहरूबाट टाढै छु भनेर मानिसहरूलाई सजिलै जवाब दिन सक्नुभएको होस्। तपाईँले कसैलाई पनि, मानिसलाई होइन, परमेश्वरलाई खुसी पार्ने यो जीवन जिउनु भएको होस्। त्यही कारणले तपाईँ आशिषित हुनुहुन्छ। तपाईँले उहाँको रगतद्वारा तपाईँ चुनिनु भएको छ। तपाईँ उहाँको रगतद्वारा तपाईँको पाप क्षमा भएको छ। तपाईँमा एउटा नयाँ सृष्टि आएको छ। त्यो नयाँ सृष्टिमा तपाईँ जीवन जिउनु भएको। त्यही कारणले परमेश्वरको वचनले सिधै भन्छ, यहुन्ना 17:16, तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। हालेलुया। हाम्रो सोचाइ फरक हुनुपर्छ, संसारले सोच्नुभन्दा फरक हुनुपर्छ। विजयको सोचाइ, परमेश्वरको वचन अनुसारको सोचाइ। तपाईँ जुन दिन संसारबाट बिदा हुनुहुन्छ, जहाँ तपाईँको प्रभु येशू जानुभयो तपाईँ पनि त्यहीँ जानुहुन्छ। हालेलुया। यो एकदम संसारमा विभिन्न चाडबाड, रमाइलोहरू, खानपिन, मोज मस्तीका कुराहरू छ, जुवा तास खेल्ने कुराहरू छ, धन सम्पत्ति सक्ने कुराहरू छ है। यो चिजमा तपाईँ संसारकोले जस्तो होइन, स्वर्गले जस्तो, संसारले सोच्ने जस्तो होइन, स्वर्गले सोचे जस्तो सोचेर आफ्नो जीवन बिताउनुहोस्, ताकि हरेक दिन देख्दा तपाईँको परमेश्वरलाई हरेक दिन तपाईँलाई देख्दा खुसी लागोस्। आमेन। येशूले तपाईँ सबैलाई यो वातावरणमा, यो नराम्रो वातावरणमा सुरक्षा राख्नुभएको छ। येशू प्रभुको नाउँमा आमेन।